अन्ततः दुर्गा प्रसाईं कारागार मुक्त भएका छन् 4 महिनापछि। राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका परिचालन कमान्डर तथा मेडिकल व्यवसायी दुर्गा प्रसाईं 4 महिनादेखि कारागारमा जीवन बिताइरहेका थिए। उच्च अदालत पाटनले 28 लाख धरौटीमा दुर्गा प्रसाईंलाई रिहा गर्न आदेश दिएसँगै उनी रिहा भएका हुन्। दुर्गा प्रसाईं रिहा हुने भइसकेपछि उनका समर्थकहरू उनलाई स्वागत गर्नको लागि दिल्ली बजार स्थित कारागारमा पुगेका थिए। दुर्गा प्रसाईंलाई गएको चैत्र 15 गते तिनकुनेमा राजावादी आन्दोलन भड्काएको र हिंसा निम्त्याएको आरोपमा कारागार पुर्याइएको थियो र दुर्गा प्रसाईं यति बेला कारागार मुक्त भइसकेपछि आफ्नै निवास भक्तपुरतिर लागिरहेका छन् र राज्यले अनावश्यक रूपमा शान्तिपूर्ण कार्यक्रममा बल प्रयोग गरी स्थिति भड्काएको र शान्ति कायम गर्नभन्दा पनि दमनमा उत्रिएको तथ्य स्पष्ट भएको राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन परिचालन समितिले यति बेला वक्तव्य निकालेर जनाएको छ। र विशेष गरी दुर्गा प्रसाईं रिहा भइसकेपछि देशमा न्याय नमरेको भनेर यति बेला विभिन्न व्यक्तित्वहरूले आफ्नो टिप्पणी पनि दिइरहेका छन्। र यति बेला दुर्गा प्रसाईंले जिल्ला अदालतको आदेशलाई सम्मान गर्दै कारागारभित्र रहेर कानुनी लडाईँमा आफू सहभागी भएको पनि बताएका छन्। र दुर्गा प्रसाईंलाई स्वागत गर्नको लागि र लिनको लागि कंग्रेस नेता सुनिल शर्मा समेत कारागारमा पुगेका थिए र सुनिल शर्माले दुर्गा प्रसाईं निक्लनु अघि आफ्नो प्रतिक्रिया पनि दिएका थिए कि दुर्गा प्रसाईं आफ्नो साथी भएको र दुःख सुख पर्दाखेरि साथ सहयोग गर्नुपर्ने हाम्रो जुन चाहिँ एउटा कल्चर छ त्यसलाई आफूले पनि मान्यता दिएको र आफूलाई पर्दा पनि सहयोग गरेको भनेर कंग्रेस नेता सुनिल शर्माले विशेष गरी चाहिँ प्रतिक्रिया पनि दिए भने देशमा न्याय मरेको छैन भन्ने प्रमाणित भएको पनि उनले बताए र दुर्गा प्रसाईं आफ्नो साथी भएको पनि उनले बताए। र यति बेला अब दुर्गा प्रसाईंलाई रिहा गरिसकेपछि अब के कस्तो खालको टीका टिप्पणीहरू बाहिर आउँछ त्यो अब हेर्न भने बाँकी नै रहेको छ। र यति बेला भने दुर्गा प्रसाईं रिहा मुक्त भइसकेपछि आफ्नो कामलाई र आफ्नो देशको लागि चाहिँ लड्ने भनेर उनले विज्ञप्ति पनि जारी गरिसकेका छन्। र विशेष गरी देशैभर आफ्नो घर भएको कारणले गर्दाखेरि कारागार पनि आफ्नै घर जस्तो लागेको समेत प्रतिक्रिया उनले विज्ञप्ति मार्फत दिइसकेका छन् जब उनी कारागारबाट मुक्त भए। सुनिल शर्मा।
छुट्नुभयो दुर्गाजी, छुट्नुभयो। अब न्याय मरेको छैन भन्ने एउटा प्रमाण पनि हो यो।
अलिकता पछाडि हुनु, पछाडि पछाडि अलिकता।
अब यो राजनीतिक रूपमा विचार अलग भए पनि हामी साथी पनि हौँ नि, हामी मित्र पनि हौँ, प्रोफेसनमा पनि छौँ। मलाई पनि पर्दा उहाँ आउनुभएको थियो होइन। अब अप्ठ्यारो पर्दा जो मान्छेलाई नै अप्ठ्यारो पऱ्यो भने चाहने अथवा सरसहयोग गर्ने त नेपाली चलनै छ नि त हाम्रो।
विचार चाहिँ फरकै हो।
विचार त फरक भइहाल्यो। उहाँ राजावादी हो, हामी गणतन्त्रवादी हो।